ल है त साथीहरू, अहिले चाहिँ हैन हामीहरू चाहिँ गोलकोट जाने बाटोमा छौँ, हेर्न सक्नुहुनेछ। गोलकोट जाने बाटो यो भयो हैन। र अब हाम्रो एकजना टिम आउन बाँकी छ हैन, सुभाष। अनि आजको राइडिङमा चाहिँ कतिको इन्जोयबल भएको छ त नि रोशन सर?
केटाहरू तिम्रो पछि हराएको हराइ गर्छ यार, केही इन्जोय
होइन यो यस्तो हो क्या, लङ टुर जाँदाखेरि एकदम अलि स्लोली हुन्छ नि,
सोलोली होइन क्या, अनि त्यो आउनु त अलि छिटो आउनु पऱ्यो के रे यार, कहाँ हो कहाँ हो।
होइन, डेस्टिनेसनमा पुगेपछि बल्ल आउने बेलामा सोलो आउने हो कि।
त्यो त हो कि।
डेस्टिनेसन जाने यत्रो बिहान 10 बजे 9 बजे हिँडेको मान्छे
9 बजे निस्केको अहिले 11:23 भइसक्यो, बल्ल यहाँ छौँ अनि उहाँ पुग्ने बेलासम्म यहीँ छौँ हामी।
बागलुङ आउने 2 घन्टा लाग्दो रहेछ।
फाइनल्ली साथीहरू अहिले चाहिँ हैन हामीहरू चाहिँ बिउ पोखरा आएर चाहिँ ट्याक्क लाएर अब आफ्नो साधनहरूलाई चाहिँ रेस्ट दिँदै हामीहरू पनि रेस्ट गर्दै हिँड्न सक्नुहुनेछ। ल के ल्याएर आउनु
मेरो हालत हेर।
धुलोले टालिया
ल्याएर यहाँ अब हाम्रो फ्रन्ट सरको यता हेर्नुहोस्, हाम्रो दिदीको कपडा हेर्नुहोस्, आमा धुलाले। नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारो मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic blog, आजको मेरो ब्लगको टपिक चाहिँ के रहेको छ भन्ने साथीहरू, फाइनल्ली आज चाहिँ हामीहरू गोलकोट चाहिँ टुर गर्न जाँदैछौँ। सो हेर्न सक्नुहुनेछ, ड्याङ्ग लाएर एउटा बाइक दुईवटा बाइक होइन, अनि ट्याक्क लाएर अर्को बाइक अनि अर्को बाइक पनि भयो साथीहरू। अर्को बाइक चाहिँ ट्याक्क तलबाट बनेर आउँदैछ होइन। सो अब मेरो स्कुटीले बाटा धोका नदिए हुन्थ्यो क्या अरे होइन, अलिकति साउन्ड त आउँछ कि, अब यसको सर्भिसिङ गर्ने टाइम त भएको छ कि, तर बाटा धोका नदिए हुन्थ्यो भन्ने मेरो विचार के साथीहरू। सो त्यही हो। र त्यो पाइप मलाई ल्याउ
भयो त हाम्रो सबै
केटा ल्याएर सेफ्टीका साथ हिँड्छन्, ग्लोभ्स स्लोभ्स लाएर हिँड्छन् यार।
हामी
होइन होइन होइन
हामी त्यत्तिकै, हामी फेरि लाइसेन्स बिनाको राइडर
क्या होइन। ल साथीहरू, सो आजको हाम्रो यो गोलकोटको टुर चाहिँ होइन के कस्तो बन्ने छ हजुरहरूले चाहिँ होइन पुरा हेरेर साथ दिनु होला। सो अब हामीहरू चाहिँ यहाँबाट लाग्छौँ है त। ल है त साथीहरू, अब चाहिँ हामीहरू यहाँबाट चाहिँ अब लाग्दैछौँ होइन। सो हेर्न सक्नुहुनेछ उता चाहिँ होइन अब स्टार्ट हुँदैछ। सो मैले पनि अलिकति पेट्रोल हालेर जानुपर्छ कि त्यहाँ है। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन हामीहरू चाहिँ कालीगण्डकी फाइनल्ली अहिले चाहिँ होइन त्यो हाम्रा राइडर ग्रुपहरू चाहिँ होइन कहाँ गएर बसेको छन् भन्दाखेरि फाइनल्ली भनौँ न पेट्रोल पम्पमा कि। सो एकजना चाहिँ पछिबाट आउँदैछन् सुभाष, अनि अभिषेक र रोशन चाहिँ होइन पेट्रोल पम्पमा गएर बसेको छन्। र हामी पनि अब यहीँ गइन्छ होइन, किनकि अब लङ टुर भनेपछि त अब पेट्रोल सेट्रोल हाल्ने चाहिँ जानु परेको र। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन हामीहरू चाहिँ बाउलुङ बजार आइसक्यो हेर्न सक्नुहुनेछ। अब म भ्यू त हेरेँ न ट्याक्कै यो धुलो, हाम्रो यो बाउलुङ पारी धौलागिरीको हिमाल चाहिँ कति छर्लङ्गै देखिन्छ कि, म पागल छ त हो भ्यू त यार। माथिल्लो पेट्रोल पम्पमा हुन्छ है साथीहरू, तल्लो चाहिँ बन्द रहेछ। ह्यात्तेरी गाडी आइदिएर ल्याङ गरिदिनु यार। सो हाम्रो ग्रुपहरू चाहिँ यो पेट्रोल पम्पमा छन्, हेर्न सक्नुहुनेछ। सो फाइनल्ली हाम्रो ग्रुपहरू चाहिँ ट्याक्क हामी चाहिँ दुईजना हो होइन। सो हेर्न सक्नुहुनेछ। आइ आइ। सो हाम्रो ग्रुप चाहिँ एउटा यो एनएक्स भयो, दुइटै एनएक्स हुन्छ क्या
सुबुलाई फोन गर्यो हौ, कहाँ छन् रे? कहाँ आउनु आएको त भेटै भएको छैनन् रे। आउनु रे, भिडियो बनाउँदै गर्दा आउँछन्।
हान्ने हो क्या। ल फाइनल्ली हामी चाहिँ अब ग्यारेजमा भनौँ न ब्रेकहरू आफ्नो साधनहरूले चाहिँ ट्याक्कै एकैछिन मर्मत गर्नेछौँ। सो हेर्न सक्नुहुनेछ दुइटा एनएक्स चाहिँ यहाँ छ होइन।
सुबुलाई फोन गर त।
ए अति नै उठाउनु त यार, अब बिचरा
बाछा मेरो ब्रेक कस्नु पर्ने भएको त लुज भएको छ क्या। ल कसको पछाडिको फेरमलाई नि कति पर्छ फेरि फेरम त आरामै हुनुहुन्छ।
कहाँ हो तिमीहरू हिँडेको?
हामी गोलकोट
गोलकोट हिँडेको हो क्या? केमा स्कुटर लिएर हिँडेको?
स्कुटर
घुम्न।
दिदीहरूलाई घुमाइदिनु रे।
फर्क म त तिमी आउने बेला त म आइसकेँ।
ल है त साथीहरू, अहिले चाहिँ हामीहरू ग्यारेजमा आएर रोशनले आफ्नो बाइक वास गर्दैछन् होइन। अनि अब हामीहरूले आफ्ना साधनहरूलाई अलिकति मर्मत गर्नेछौँ र हाम्रो टिमहरू हेर्न सक्नुहुनेछ। हाम्रो रोशन सर र अब त्यसै गरी अभिषेकको ब्रेक आइल हाल्दैछौँ, हेर्न सक्नुहुनेछ। यो चाहिँ ब्रेक आइल भयो, अभिषेकको पछाडिको ब्रेक लगाएको थिएन होइन। सो हेर्न सक्नुहुनेछ मिस्त्री साफ होइन। सो अब हाम्रो अभिषेक सरको बाइक हेर्न सक्नुहुनेछ। अनि त्यसै गरी अब मेरो पनि ब्रेक सु फेर्नु पर्ने छ होइन साथीहरू, किनकि अब लङ टुर गएपछि सेफ हुनु पऱ्यो होइन। ल है त साथीहरू, अहिले चाहिँ हामीहरूले सबैको आफ्नो बाइकलाई चाहिँ हाम्रो मर्मत गरिसकेर अब चाहिँ हामीहरू यहाँबाट लाग्दैछौँ है त। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ गोलकोट जाने बाटोमा छौँ, हेर्न सक्नुहुनेछ। गोलकोट जाने बाटो यो भयो होइन। अनि यो चाहिँ ट्याक्क लाएर यता तल्लोपट्टि चाहिँ बजार, यतापट्टि चाहिँ पञ्चकोट। सो अब हाम्रो ग्रुपहरू चाहिँ यहाँ छ, हेर्न सक्नुहुनेछ। र अब हाम्रो एकजना टिम आउन बाँकी छ होइन, सुभाष। अनि आजको राइडिङमा चाहिँ कतिको इन्जोयल भएको छ त नि रोशन सर?
केटाहरू तिम्रो पछि हराएको हराइ गर्छौ यार, केही
अनि यो यस्तो हो क्या, लङ टुर जाँदाखेरि एकदम अलि स्लोली भन्छ नि,
सोलोली होइन क्या, अनि त आउन त अलि छिटो आउनु पऱ्यो के रे यार, कहाँ हो कहाँ हो।
होइन, डेस्टिनेसनमा पुगेपछि बल्ल आउने बेलामा सोलो आउने हो कि।
त्यो त हो कि।
डेस्टिनेसन जाने यत्रो बिहान 10 बजे 9 बजे हिँडेको मान्छे
9 बजे निस्केको अहिले 11:23 भइसक्यो, बल्ल यहाँ छौँ अनि उहाँ पुग्ने बेलासम्म यहीँ छौँ हामी।
बागलुङ आउने 2 घन्टा लाग्दो रहेछ।
अझ यहाँ आएको छैनन्, अझ आउने मान्छे बाँकी नै छन्।
कहाँ छन् र सुभाषहरू?
खै फोनै उठाउनु बाँकी।
अनि दिदी हजुर, अनि कतिको उ छ त नि एक्साइटेड?
मलाई त एक्साइटेड केही छैन, मलाई डर मात्रै छ।
मलाई पनि त्यही भन्न लागेको थियो, मेरो मनको कुरा बुझिदिनु भएको। अनि हाम्रो बिन्दु
म निशब्द,
निशब्द के कुरामा
मलाई रमाइलो लागिरहेको छ।
यिनले यार हिँड घर फर्केर जाऊँ भन्छन् पऱ्यो
म त घरै फर्केर जाउँ भने।
रुने लाएर। ल है त साथीहरू, अब हामीहरू सुभाष आइसकेपछि ड्याङ्ग लाएर जानेछौँ। ल है त साथीहरू, सुभाष नआउनु बेलासम्म हामीहरू चाहिँ ट्याक्कै यहाँ अब नास्ता पानी गर्नेछौँ। र तपाईँहरूलाई यहाँ नास्ता पानी गर्नुभन्दा अघि चाहिँ मैले तपाईँहरूलाई बाउलुङको बजार देखाउन सक्छु कि बब्बाल छ कि। सो let's see, हेर्न सक्नुहुनेछ। आम्मामा, पागल छ त यार। हाम्रो अभिषेक सर बल्ल कति पछि भ्लगमा देखिन्छ नि होइन अभिषेक सर? धेरै पछि देखियो होइन?
म आजकल हिँड्दिनँ कि त्यस्तो कि, म आज सबै नयाँ चिजमा सुध्रेको मान्छे होइन।
ल कहाँ होइन?
अब किलर अब जस्तो थियो पहिला जस्तो थियो, किलर is change के, धेरै चेन्ज
पुरा बाउलुङको बजार हेर्दै
भाइ। यो त म कतिचोटि आएर
मैले अस्ति उसलाई देख्थेँ यार, सृष्टिलाई त्यहाँ कहाँ अरे त्यो एनसेलको उसमा टेलिकम, नेपाल टेलिकममा।
स्कुल आएको अहिले देखेर के त मैले, अनि मलाई किन भन्नु पर्छ त नि,
मैले अभिषेक अभिषेक भन्दै थिएँ, ए आयो दादा पनि भन्थ्यो क्या।
अनि के भन्छ ल हो नि त यार, म पागल छु कि त्यसको लागि हो कि होइन, हामी दिनु छैन
त्यही त ल है त साथीहरू, हेर्न सक्नुहुनेछ बाउलुङ बजारको भ्यू। आमामा पागल छ त यार। ल्याएर हेर्न सक्नुहुन्छ, हाम्रो सुस्मिता दिदीले चाहिँ भिडियो सुट गर्दै हुनुहुन्छ। अनि यता बिन्दु ए सविताले फोन गर्दैछिन् प्रेमिकालाई होइन।
5-6 हजार
अनि यता हाम्रो रोशन सर हेर्न सक्नुहुनेछ।
के गर्ने हो र खासमा गएर भनेको क्या।
अब उहाँ गएर घुम्ने खाजा खानु पुग्छ भन्नु त्यसो भए त्यो हजार।
ल है त साथीहरू, अब चाहिँ हामीहरू चिसो खाँदैछौँ है, हेर्न सक्नुहुनेछ। बिहान मेकअप गरेर आएको केटीहरू अहिले घामले गर्दा पुरै बगाएको छ कि होइन?
म बगा खान राम्री नै छु।
फाइनली हेर्न सक्नुहुनेछ केटाहरू आइसके। ल हेर्न सक्नुहुनेछ। ल है त साथीहरू, अब चाहिँ हामीहरू खाजासाजा खाएर होइन, सो फाइनल्ली अब चाहिँ हामीहरू लाग्यौँ है त। हेर्न सक्नुहुनेछ एउटा दुईवटा तिनवटा अनि एउटा बाइक चाहिँ उहाँ छ होइन। सो हेर्न सक्नुहुनेछ।
सबैजना
ल
ओइ सुभाष पछि है।
ल तिनवटा बाइक यहाँ छ भने एउटा चाहिँ उता छ। सो अब चाहिँ हामीहरू यहाँबाट लाग्छौँ है त। ल है त साथीहरू, अब चाहिँ हामीहरू यहाँबाट लाग्यौँ है त।
ल ल ल कुद कुद कुद।
फाइनल्ली हाम्रो ग्रुपहरू चाहिँ ट्याङ्ग लाएर हेर्न सक्नुहुनेछ।
के यस्तो बहिनी
छिटो हिँडौँ न यार, कहिले पुग्ने र?
ल ल ल ल
ल हामीलाई बिच्चा हाल्यो त, थोरै थोरैको डिफ्रेन्ट गरेर हिँडौँ न।
कुदाउँदै कुदाउनु त अनि।
यिनले हो का?
सकिन तिमी र तिमीलाई बिच्चाला हामी पछि हिँड न तिम्रो त यार लाइसेन्स भएको अगाडि यार दुगुरो आयो क्या।
अब भल कहिले गरौँ न का?
ल ल हिँड त निकाल।
रोशनको पछि पछि आएको दुगुरो अलि
ल ल ल।
फाइनल्ली साथीहरू अहिले चाहिँ होइन हामीहरू चाहिँ यो ठाउँमा आएको छौँ होइन। फाइनल्ली यो ठाउँको नाम त थाहा छैन कि, बट तर कोही थाहा भन्नुहुन्छ भने बाटो यस्तो अफरोड यार, कोही थाहा त धुलो लास्ट बिचरा बिन्दु यार। मैले चस्मा लगाएको छु र मेरो आँखा सेफ्टी भएको छ, तर नाक चाहिँ सेफ्टी भएको छैन कि साथीहरू। सो हेर्नु न उताको डाँडो कडामा पागल छ तर बिचरा यार बिन्दुको आँखा लास्टै। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन हामीहरू चाहिँ बिउ पोखरा आएर चाहिँ ट्याक्क लाएर अब आफ्नो साधनहरूलाई चाहिँ रेस्ट दिँदै हामीहरू पनि रेस्ट गर्दै हेर्न सक्नुहुनेछ। ल पनि के ल्याएर आमा
धुलोले टालिया त।
ल्याएर यहाँ अब हाम्रो फ्रन्ट सरको यता हेर्नुहोस्, हाम्रो दिदीको कपडा हेर्नुहोस् आमा धुलाले। हजुर गाईघाट हजुर
ढिलो भइसक्यो।
ल हाम्रो सुभाष सरको हालत हेर्नुहोस् यहाँ, यो लेदरको ज्याकेट ल्यायो नि त, यो टु हान्यो भने लौ लौ त।
लास्टै भइसक्यो हिँडेर हान्छ।
हाम्रो त त्यो आलु उठ्छ भनेर हो क्या। ल है साथीहरू म पनि खाँदैछु है त। म 35 मिनट भन्दै थिएँ बाटो धुलो भएको कारणले गर्दाखेरि यहाँ त मास्क लाउनुपर्छ। ल है त साथीहरू सबैले मास्क लगाएका छन्, मैले पनि लगाएको छु। अब यहाँबाट चाहिँ हामी गाईघाट जानको लागि चाहिँ 2 घन्टा जति लाग्छ अरे। अहिले चाहिँ समथिङ यहाँ 1:07 गयो। अब हामी चाहिँ वहाँ पुगे 2:30 3 बजे पुगिन्छ कि मेरो विचार है त साथीहरू। अब चाहिँ हामीहरू लाग्यो है सुभाष, अभिषेक, रोशन अनि म। सो अब चाहिँ हामीहरू लाग्छौँ। ए बिन्दु ल छिटो आऊ त। ल फाइनल्ली साथीहरू अहिले चाहिँ होइन हामीहरू घोडाबारीको गेट कटेर फाइनल्ली अहिले चाहिँ यो ठाउँमा आएको छौँ होइन। स्कुटी त्यहाँ राखेर बिन्दु त्यहाँ बसेको छन्। मैले चाहिँ तपाईँहरूलाई यो मैले उता पारीबाट एउटा चौतारो देखाएको थिएँ, त्यो चौतारोबाट चाहिँ कस्तो भ्यू देखिन्छ भनेर चाहिँ मैले हजुरहरूलाई देखाउने छु कि त्यही चौतारी हो साथीहरू। हेर्नु त लिएर आएको, तर चाहिँ यो पूजासुजा गर्ने ठाउँ रहेछ होइन। सो हेरिदिउँ ल होइन, चौतारी भनेर आएको म खास गरी। यहाँ चाहिँ यस्तो ठाउँ रहेछ, यो पूजासुजा गर्ने ठाउँ रहेछ क्या। अब यहाँ ग्राउन्ड पनि छ साथीहरू, ल हेर्नु ग्राउन्ड, ल हेर्नुहोस् ग्राउन्ड। यो चाहिँ फुटबल खेल्ने ग्राउन्ड हो हेर्नु। सो हामी आएको छौँ पारीबाट है, ल हेर्नुहोस् यो फुटबल खेल्ने ग्राउन्ड। अम्मा पागल छ त हौ यो त्यहाँ। त्यही ल हेर्नु, ल हेर्नुहोस् वरिपरिको डाँडा हेर्नु त, वरिपरिको डाँडा ल हेर्नुहोस् दामी छ क्या होइन।
म त यो ठाउँको लागि चाहिँ अन्जान मान्छे हो है, तर यो ठाउँको नाम चाहिँ मलाई थाहा छैन होइन। तर यहाँबाट देखिने दृश्य चाहिँ बब्बाल छ क्या यार, हेर्नु नै बाफ्रे बाप बब्बाल छ त हो, हेर्नु नै। उताको डाँडा काँडा कति राम्रो भएर, यताको घामले गर्दाखेरि यताको डाँडा त्यति बेटर देखाएको छैन, नत्र भए त बब्बाल छ यार साथीहरू। ल हेर्नुहोस् उताबाट आउने गाडीहरू। तर गोलकोट आउने बाटो चाहिँ कोही थाहा छ अप्ठ्यारो छ भन्ने थिएँ, धेरै जसो बाटोहरू चाहिँ यस्तै A1 छ कि। ल हेर्नुहोस् यहाँ गोलकोट जाने टुरहरू बाइकहरू कति रहेछ हेर। ल हेर्नुहोस् त साथीहरू यहाँको भ्यू, आमामा ट्याक्क चाहिँ त्यहाँ विद्यालय रहेछ कि साथीहरू। हेर्नुहोस् है, म तपाईँहरूलाई जुम गर्दै आउँछु। म आउन चाहिँ पहिला नै आएको थिएँ, तर रातिको समय आएको थिएँ कि दाइहरूसँग ट्र्याक्टरमा भाडु ल्याएर आएको थिएँ। तर अहिले चाहिँ धेरै पछि आइयो नि त। तर यस्तो थियो भने थाहा थिएन कि साथीहरू। हेर्नु है बब्बाल छ त, बक्कल छ त भ्यू त है।